समितिले फोरम लोकतान्त्रिकका सभासद जितेन्द्र देवको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेर कामदारको हितमा भएकोले बायोमेट्रिक प्रणाली लागू गर्नुपर्ने निष्कर्ष निकालेको हो। उपसमितिले वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षणका लागि बायोमेट्रिक प्रणाली लागू गर्न आवश्यक भएको प्रतिवेदन पेश गरेको हो। प्रतिवेदनमा बायोमेट्रिक प्रणाली परीक्षणको रूपमा 6 महिनाका लागि लागू गर्न सुझाव दिएको छ। उपसमितिका संयोजक जितेन्द्र देवले बायोमेट्रिक प्रणाली मुलुकको हितमा देखिएका कारण लागू गर्न सुझाव दिएको बताए।
मेडिकल सेन्टरवालाहरूले आफ्नो पक्षमा के आर्गुमेन्ट्स दिन्छ, मन्त्रीजीले के भन्नुहुन्छ या अन्य कसले के भन्छ भन्ने कुरालाई मैले खालि एउटा द्वन्द्वात्मक विज्ञानमा विश्वास गर्ने मान्छे भएको हुनाले सुन्नलाई धेरै कुरा सुने, तर मैले कामदारको हित, राष्ट्रको हितलाई अगाडि राखेर यसमध्ये के कुरा ठिक र के कुरा बेठिक भन्ने डिस्टिङ्ग्विस गरेर, अलग गरेर, त्यसलाई छुट्याएर मैले मेरो विवेकले जे कुरा देख्यो मैले उपसमितिमा त्यो कुरा राखेँ।
उपसमितिले दिएको प्रतिवेदन समितिले 5 महिना पहिले गरेको निर्णय विपरीत हो। समितिले गत माघ 14 गते बायोमेट्रिक प्रणाली मुलुकको हित विपरीत भएको भन्दै लागू नगर्न श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिएको थियो। मलेसियाको वेस्टिनेट SDN BHD प्रणालीले 38वटा मेडिकल सेन्टर र 3वटा मेनपावर कम्पनी मार्फत माघ 10 गतेबाट बायोमेट्रिक प्रणाली लागू गरेपछि समितिका सदस्यहरूले चर्को विरोध गरेका थिए।
आज एउटा प्राइभेट कम्पनीले यत्रो सरकारलाई हल्लाएर थर्काएको छ कि यहाँ, र हामी चाहिँ एउटा पक्ष चाहिँ यहाँ के प्रेसर, हिजो यहाँ मिटिङ हुँदा हुँदै 2 मिनट पनि नहुँदै मलाई यहाँ थर्काइरहेको छ फोनबाट। हामी चाहिँ म प्रत्येक सभासदलाई के भन्न चाहन्छु भने पार्टीका अध्यक्षहरूलाई गएर भनेर चाहिँ हामी सभासदहरू कोही पनि जायज कामको लागि चाहिँ म नथर्किनलाई म चाहिँ नडराउनलाई अनुरोध गर्छु। म यसरी किन थर्काइन्छ हामीलाई?
5 महिना पहिले समितिमा बायोमेट्रिक प्रणालीको चर्को विरोध गर्ने सभासद कमला शर्मा पनि उपसमितिमा थिइन्। त्यसपछि समिति सभापति प्रभु शाह सहितका आधा दर्जन सभासद मलेसिया भ्रमणमा गएका थिए। उपसमितिका संयोजक जितेन्द्र देवले उपसमितिले कसैको पनि प्रभावमा नपरी प्रतिवेदन तयार गरेको पनि दावी गरे।
मान्य टेकबहादुर गुरुङ बाहेक मैले कसैसँग कुरा गरेको छैन, कसैले म चिन्दिनँ, कुनै व्यवसायीसँग मैले कुरा गरेको छैन, कसैको मेरो पक्षमा यो गर्नुहोस् त्यो गर्नुहोस् कसैसँग मैले कुरै गरेको छैन अहिलेसम्म, चिन्दा पनि म चिन्दिनँ, मेरो त्यस्तो खालको रिलेसन पनि होइन। जे यहाँ भेन्टिलेट भएको छ त्यो कम्प्लिट एउटा कामदारको हित, देशको हितलाई अगाडि राखेर एउटा इन्टेलेक्टलाई, इन्टिग्रिटीलाई युज गरेर, उपयोग गरेर यो यसरी जानु राम्रो हुन्छ। यी कुराहरू यसमा बेठिक छन्, यी कुराहरू ठिक छन् भन्ने मान्यताको आधारमा यो राखिएको हो।
बायोमेट्रिक प्रणाली लागू भए मलेसिया जाने कामदारले स्वास्थ्य परीक्षणका लागि अहिले बुझाउँदै आएको रकमभन्दा बढी तिर्नुपर्छ।